हेलो एभ्रिवान, नमस्कार। म हरि विष्ट, उदयपुर नेपाल हो मेरो घर र हाल अहिले म दोहा कतारमा कार्यरत छु, कुनै पनि एउटा कम्पनीमा कार्यरत छु। र विशेष गरी म के भन्न चाहन्छु भने हामी जहाँ भए पनि जे भए पनि हामी एउटा नेपाली हो, हैन? हामी एउटा नेपाली भएको नाताले गर्दाखेरि हामी जहाँ भए पनि जस्तो भए पनि जे भए पनि हामी नेपाली हौँ, हैन? नेपाल आमाको हामी सन्तान हौँ, यसमा एकदमै गर्व गर्न चाहन्छु। हामी विभिन्न कारणले गर्दाखेरि हामी वैदेशिक रोजगारीमा जाने गर्छौँ। त्यसै लगायत म पनि वैदेशिक रोजगारीमा आज छु। धेरै वर्षदेखि म वैदेशिक रोजगारीमा छु। आज लगभग 7-8 वर्ष भइसकेको छ म घरबाट बाहिर निस्केको वैदेशिक रोजगारीको लागि। र म आफ्नो अनुभव तपाईँहरूलाई सेयर गर्न चाहन्छु, हैन? अहिलेसम्म वैदेशिक रोजगारीबाट मैले के गरिरहेको छु, हैन? वैदेशिक रोजगारीले हामीलाई के के दिने रहेछ, हैन? हामीले केसम्म चाहिँ वैदेशिक रोजगारीबाट गर्न सक्छौँ, त्यो विषयमा पनि अलिकति म केही कुराहरू गर्न चाहन्छु। र हामीले वैदेशिक रोजगारीमा रहँदा अथवा तपाईँ कुनै पनि कार्यमा रहँदा पनि आफूलाई चाहिँ उत्कृष्ट ढङ्गबाट कसरी चाहिँ, हैन, आफूलाई चाहिँ सक्रिय बनाएर चाहिँ सफल बन्न सकिन्छ, त्यो विषयमा पनि अलिकति केही आफ्नो अनुभव सेयर गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई मेरो भिडियोमा। झर्को नमानिकन, अल्छी नमानिकन केही समय दिएर हेरिदिनु होला। आफूले जानेको बुझेको थोरै कुराहरू म चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु, हैन? जस्तै हामी आज वैदेशिक रोजगारीमा छौँ, हैन? अब मेरो पनि हेर्नुहोस् है, 2017देखि 2025सम्म म वैदेशिक रोजगारीमा छु। कति होला, कति भयो होला आफै हिसाब गर्नु देख्नुहुँदैछ नि। 2017देखि 2025सम्म म वैदेशिक रोजगारीमा छु कि अहिलेसम्म। कति भएछ त? 17 उता 10 उता 25, लगभग तपाईँको 8 वर्ष क्रस भइसकेको छ है भनेदेखि। तर मैले अहिलेसम्म प्राप्त गरेको भनेको केही पनि छैन। न मैले घर बनाउन सकेको छु, न मैले जग्गा ल्याउन सकेको छु, हैन? म फ्याक्ट कुरा गर्छु, हैन? कसैलाई ढाँटेर छलेर केही पाउनु केही छैन। जति कुराहरू मैले पाएँ, जति कुराहरू वैदेशिक रोजगारीबाट मैले बुझेँ भोगेँ, त्यही कुराहरू म सेयर गर्न सक्छु। त्यसको लागि मलाई कुनै पनि आपत्ति छैन। त्यस कारणले गर्दाखेरि, हैन, वैदेशिक रोजगारी नराम्रो कुरा हो, नकारात्मक कुरा हो भन्न चाहिँ खोजेको होइन। तर वैदेशिक रोजगारी अथवा कुनै पनि जागिरबाट तपाईँले आफ्नो सपना कहिले पनि पुरा गर्न सक्नुहुन्न। बस तपाईँले आफ्नो सानोतिनो जरुरत मात्र पुरा गर्न सक्नुहुन्छ। जस्तै तपाईँले महिनाको 40,000 कमाउनुहुन्छ, कसैले 50,000 कमाउनुहुन्छ, कसैले 60,000 कमाउनुहुन्छ, जति पनि कमाउनुहुन्छ, तर त्यसबाट पनि तपाईँको आफ्नो पुरा सपनाहरू कहिले पनि पुरा हुँदैन। जबसम्म सपना पुरा हुने बेला आउँछ तबसम्म तपाईँको अरू कुराहरू धेरै छुटिसकेको हुन्छ र त्यो कुरा पाउनको लागि तपाईँले धेरै कुरा गुमाइसकेको हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि हामी जागिर गरौँ, होइन, रोजगारी गरौँ, तर रोजगारी जागिरको साथसाथ हामीले एउटा वैकल्पिक एउटा उपाय पनि अपनाउनु पर्ने हुन्छ। र अहिलेको युग भनेको तपाईँको यो ढुङ्गे युग होइन। अहिलेको युग भनेको यो एउटा वैज्ञानिक युग हो, होइन? यो एउटा कलियुग हो, होइन? यो तपाईँको अहिले यस्तो यस्तो कुराहरू हुन्छ नि, तपाईँलाई धेरै नै गाह्रो हुन्छ। यदि त्यो कुराहरू तपाईँले त्यसमा तपाईँ लागू गर्न सक्नु भएन, त्यो कुरामा तपाईँ चाहिँ अघि बढ्न सक्नु भएन भने तपाईँलाई भोलिको दिनमा अझै धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जहिले पनि अलिकति समयसँग, हिँड्न अथवा समयसँग तपाईँले चल्न सिक्नुपर्ने हुन्छ। मैले तपाईँहरू कसैलाई पनि अथवा म आफू चाहिँ राम्रो तपाईँहरू चाहिँ नबुझ्ने भन्न खोजेको होइन है। म पनि हिजो त्यो समयबाट गुज्रेर आएको भएर, मैले केही कुराहरू बुझेको भएर तपाईँहरूलाई चाहिँ म त्यो आफ्नो कुराहरू सेयर गर्दैछु। यदि तपाईँहरूसँग पनि त्यस्ता कुराहरू छ, तपाईँहरूसँग पनि त्यस्ता चाहिँ ज्ञान छ भने तपाईँहरूले पनि मलाई सेयर गर्न सक्नुहुन्छ, तपाईँहरूले मलाई बताउन सक्नुहुन्छ र मैले जानेको बुझेको कुरा म तपाईँहरूलाई सेयर गर्दैछु। 8 8.5 वर्षको अवधिमा अन्तरालमा होइन मैले पाएको केही पनि छैन। बस मैले समय बिताइरहेको छु होइन, सानोतिनो जरुरत पुरा गरिरहेको छु, हिँडिरहेको छु, दौडिरहेको छु, दुःख गरिरहेको छु, तर मेरो सपना कहिले पनि पुरा हुन सकेको छैन। र 2017मा म कतार आएँ। त्यसपछि 2017देखि 2019मा म 19को बिचतिर म नेपाल फर्किएँ। नेपाल फर्किएर फेरि मलाई कतार बसेर के लाग्यो, म त अब नेपालमै गएर केही गर्छु जस्तो लागेको थियो। हुन त मलाई कम्पनीले मलाई छुट्टीमा पठाएको थियो, तर म नेपाल गएपछि म आइनँ, फर्किनँ, तत्काल फर्किनँ। 2 महिना 3 महिनासम्म म नेपालमै बसेँ। 2-3 महिनासम्म पनि नेपालमा केही नदेखेपछि, केही गर्न नसकेपछि फेरि म त्यहाँबाट दुबईतिर गएँ। कतार छोडेर म फेरि नेपाल गएँ, नेपाल छोडेर फेरि म दुबईतिर गएँ। दुबईतिर पनि त्यसरी नै 4-5 वर्ष मेरो समय बर्बाद भयो होइन। यो भन्नुको तात्पर्य के रहेछ भने वैदेशिक रोजगारमा जति हामी सोच्छौँ त्यति छैन के सजिलो, र जति हामी फेरि नेपालमा गएर केही गर्छु भनेर सोच्छौँ त्यति पनि सजिलो छैन। फेरि हामी कहिले नेपाल कहिले विदेश, कहिले नेपाल कहिले विदेश गर्दा गर्दै हाम्रो आधी जीवन सकिसकेको छ। त्यसैले यो समयलाई यसरी खेर नफाल्नु। मैले यसरी धेरै समय बर्बाद बनाएँ, धेरै समयलाई चाहिँ मैले खेर फालेँ होइन। र बिचमा मैले 2018तिर होला सायद एउटा यस्तो राम्रो कम्पनी पाएको थिएँ मेरो भाग्यले होइन, कम्पनी भेटाएको थिएँ, यस्तो राम्रो कम्पनी थियो जुन कम्पनी तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, वरिपरि देख्दै हुनुहुन्छ होला, त्यो कम्पनीको नाम हो डिएक्सन। डिएक्सन कम्पनी मैले 2018मा भेटाएको, 2018मा डिएक्सन भेटाएको, तर म 19मा लगभग एक वर्षसम्म म डिएक्सनमा यताउता गरेँ, बुझेँ, घुमेँ होइन। मलाई राम्रो लाग्थ्यो, सबै कुराहरू एकदमै राम्रो लाग्थ्यो। यसमा म बिल्कुल पनि केही कुरामा पनि म नराम्रो भन्दिनँ, यो कुरामा बिल्कुल एकदमै राम्रो लाग्थ्यो, सबै कुरा ठिक लाग्थ्यो। तर जब म 2019मा म नेपाल फर्केँ, त्यसपछि नेपालमा गइसकेपछि यताउता वातावरणमा त्यतिखेर त्यस्तो भेटाइनँ भनौँ न, मैले चाहे जस्तो भएन। नेपालमा गएपछि डिएक्सन चाहिँ भनेको कता छ के छ त्यो कुराले मलाई धेरै अल्मल्यायो। र पछि फेरि म नेपालमा केही उपाय नलागेपछि फेरि दुबई गएँ। दुबई गइसकेपछि त्यतिकै त्यतिकै डिएक्सन मैले गर्न पाइनँ, त्यतिकै त्यतिकै यताउता भयो होइन। त्यसपछि समय त्यसै बित्यो, त्यसै गयो। डिएक्सन राम्रो थियो, डिएक्सनलाई मैले 100% राम्रो मानेको थिएँ, बुझेको पनि थिएँ होइन, यो राम्रो कम्पनी हो, यसको प्रोडक्टहरू सबै कुरा सिस्टमदेखि ल्याएर हरेक कुराहरू एकदमै राम्रो छ भनेर मैले बुझेको हो। तर मैले व्यवस्था जस्तै गरेको हो त्यो, त्यसमा त्यो मेरो गल्ती हो होइन, मेरो कमजोरी हो त्यो, त्यसमा कसैको पनि कमजोरी छैन, कसैको पनि गल्ती छैन, बस मेरो कमजोरी थियो, मेरो गल्ती थियो, मैले त्यसलाई व्यवस्था गरेँ। तर फेरि म 2024मा फेरि म कतार नै आएँ। फेरि 2024मा कतारै आएँ। तर कतार आउनुभन्दा अगाडि नेपालमै हुँदाखेरि मैले चाहिँ यो डिएक्सनलाई चाहिँ मैले सोचिरहेको थिएँ, नेपालबाट त मैले गर्न सकिनँ, नेपालमा त मलाई गाह्रो छ, न नेपालमा मेरो जागिर छ, न नेपालमा मसँग पैसा छ, न नेपालमा म धनी बाउको छोरा हो होइन, नेपालबाट मैले उपाय पाइनँ। त्यसपछि फेरि मैले के सोचेको थिएँ, कतार गएपछि चाहिँ म कतारबाट चाहिँ म डिएक्सनलाई बिल्कुलै नयाँ ढङ्गबाट चाहिँ यसलाई गर्नेछु भन्दै म कतार आएको थिएँ। र कतार आएको आज 8 महिना क्रस भइसकेको छ। 2024मा आएर 24को तपाईँको जुन जुलाईतिर आएको थिएँ, अहिले यति भइसक्यो होइन। र आएदेखिको मैले डिएक्सन आएको एक महिनादेखि म डिएक्सनमा, मतलब मेरो आइडी एक्सपायर भइसकेको थियो। डिएक्सनको आइडी हुन्छ, एउटा इन्टरनेसनल आइडी कार्ड हुन्छ डिएक्सनको है। तपाईँलाई म देखाउन पनि चाहन्छु त्यो आइडी कार्ड है। यो एउटा डिएक्सनको आइडी कार्ड हो। यो आइडी चाहिँ मैले 2019मै पाइसकेको थिएँ। 2019मै मैले यो आइडी पाइसकेको थिएँ हैन। यो आइडी मसँगै थियो, पर्समै थियो, मैले बोकिरहेको थिएँ। कहिल्यै पनि यो आइडीलाई मैले फ्याँकिनँ पनि, कहिल्यै पनि यो आइडीलाई मैले व्यवस्था गरिनँ है। यो आइडी मसँग थियो। यही आइडीलाई फेरि मैले कतार आएर अहिले लगभग 7 महिना जति भयो रिएक्टिभ गरेर चाहिँ म अहिले यसमा राम्रोसँगले गरिरहेको छु र म एकदमै धेरै सन्तुष्टि छु क्या। होला मसँग अहिले कुनै पनि पोजिसन छैन अथवा डिएक्सन कम्पनीले दिने जुन फ्यासिलिटी छ, जुन चाहिँ सुविधा छ हैन, त्यो सुविधाहरू मैले प्राप्त गर्न सकेको छुइनँ भलै, तर पनि म एकदमै धेरै सन्तुष्टि छु, किनभने मसँग डिएक्सन छ र मसँग त्यो डिएक्सन गर्नको लागि अधिकार छ, अधिकार पाएको छु। किनभने म डिएक्सन गर्छु भनेर मैले फेरि आफ्नो पुरानो आइडीलाई फेरि रिएक्टिभ गरेर मैले सञ्चालन गरेको छु। र जति पनि मैले पहिला गरेको कुराहरू थियो सबै कुराहरू हैन, नभएको भएको त्यो कुराहरूलाई भुलेर मैले फेरि नयाँ सुरुवात गरेको छु। र त्यसकारण अब म यति कुराहरू त मेरो अहिलेको अलिकति हिस्टोरी मैले अलिकति मेरो आफ्नो ब्याकग्राउन्ड मैले बताएँ हैन, डिएक्सनको कसरी गएँ कसरी आएँ के यो मैले बताएँ है। अब म तपाईँहरूलाई के बताउन चाहन्छु भने, जागिर र यो डिएक्सन बिच के फरक छ? एकतिर हामी राखौँ जब है र अर्कोतिर हामी राखौँ डिएक्सन है त। जबको लागि तपाईँहरूलाई के के चाहिन्छ त भन्नुहोस् त। जबको लागि के के चाहिन्छ होला त? फर्स्ट अफ अल त जबको लागि हामीलाई के चाहिन्छ? एजुकेसन चाहिन्छ, अर्थात् पढाइ चाहिन्छ है। पहिला जबको सकौँ, त्यसपछि फेरि पछि डिएक्सनमा जाउँला है त। त्यसपछि हामीलाई के चाहिन्छ? समय चाहिन्छ, जागिर गर्नको लागि समय चाहिन्छ। अनि अर्को के चाहिन्छ? जागिर गर्नको लागि ठाउँ चाहिन्छ। अनि अर्को के चाहिन्छ हामीलाई जागिर गर्नको लागि? कम्पनी चाहिन्छ। अनि तपाईँको कम्पनीमा को को हुन्छ? म्यानेजर, सबैभन्दा माथि त बोस हुन्छ, बोस हैन, त्यसपछि म्यानेजर, त्यसपछि अरू अरू सुपरभाइजर धेरै हुन्छ। अब तपाईँको पढाइ कति छ? यदि तपाईँ म्यानेजर बन्ने हैसियत राख्नुहुन्छ, तपाईँले म्यानेजर बन्नेसम्म तपाईँले चाहिँ तपाईँको पढाइ छ, एजुकेसन छ, क्वालिफिकेसन छ भने त ठिक छ, तपाईँ म्यानेजर बन्न सक्नुहुन्छ हैन। म्यानेजर पनि बन्न नसके सुपरभाइजरको तपाईँ बन्ने तपाईँसँग क्वालिफिकेसन छ, यदि छ भने पनि ठिकै छ, तपाईँ बन्नुहुन्छ। यदि त्यो पनि छैन भने चाहिँ तपाईँ लेबर भइसकेपछि तपाईँ कतिजनाको मुनिको अन्डरमा हुनुहुन्छ आफै विचार गर्नुहोस्। हुन चाहिँ फेरि म्यानेजरै भए पनि यो पनि जागिर जबै हो है। फेरि म्यानेजर पनि एउटा के हो, इम्प्लोइ नै हो है हुन चाहिँ फेरि। तर धेरै कुराहरू छ जबमा हेर्नु त। अब जब गर्नको लागि तपाईँलाई के के चाहियो? समय चाहियो, ठाउँ चाहियो, कम्पनी चाहियो, सबै कुरा चाहियो नि त। अनि जबमा भनेको तपाईँलाई जस्तै तपाईँको ड्युटी कति घन्टाको छ? 8 घन्टाको छ कि 9 घन्टाको छ कि 10 घन्टाको छ कि 12 घन्टाको छ त? कति घन्टाको छ ड्युटी? यदि तपाईँको 8 घन्टाको छ भने जुन कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ 8 घन्टा उसको समय हो क्या। 8 घन्टाको लागि तपाईँ कहीँ पनि जान सक्नुहुन्न। 8 घन्टासम्म उसले जे भन्छ तपाईँले त्यो मान्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मर्जी गर्न पाउनुहुन्न। यदि आफ्नो मर्जी गर्नुभयो भने तपाईँलाई कामबाट निकालिदिन्छ। तपाईँले जे पाउनको लागि त्यो जागिर गर्दै हुनुहुन्छ त्यो पाउनुहुने छैन भनेदेखि तपाईँ चाहेर पनि त्यहाँबाट कहीँ पनि उम्किन सक्नुहुन्न क्या जागिरबाट। अनि अर्को कुरा भनेको जस्तै तपाईँको 30 दिनको काम हिसाब गरेर तपाईँलाई 30 दिनको हिसाब गरेर तपाईँलाई पैसा दिन्छ क्या। महिनावारी मन्थली सेलरी तपाईँलाई पे गरेको हुन्छ कम्पनीले। 30 दिनसम्म तपाईँले कन्टिन्यू काम गर्दै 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 गइसकेपछि 30 दिन पुगेपछि बल्ल तपाईँले पैसा पाउनुहुन्छ। बुझ्नुहुँदैछ? त्यो भनेको के हो त भनेको यो भन्नुको अर्थ भनेको तपाईँले चाहिँ एक्टिभ इन्कम पाइराख्नु भएको के, एक्टिभ इन्कम हो, यसलाई भन्छ एक्टिभ इन्कम क्या। जागिरबाट, जबबाट तपाईँले एक्टिभ इन्कम पाउनु गइरहेको छ। कसरी भन्नुहुन्छ भने तपाईँ कुनै पनि एउटा कम्पनीमा कार्यरत हुनुहुन्छ होइन, त्यो कम्पनीमा तपाईँ काम गर्न जानुहुन्छ, एक दिन जानुहुन्छ, 2 दिन जानुहुन्छ, 3 दिन जानुहुन्छ, जाँदै जाँदै तपाईँ जब महिना दिन तपाईँको काम त्यहाँ पुरा हुन्छ त्यसपछि तपाईँलाई कति सेलरी उसले तोकेको छ त? 10,000 तोकेको छ, 20,000 तोकेको छ कि तपाईँको सेलरी कति छ एग्रिमेन्टमा, त्यति सेलरी तपाईँले पाउनुहुनेछ। अब 30 दिनमा तपाईँले एक दिन पनि छुट्टी गर्नुभयो होइन, अथवा 2 दिन छुट्टी गर्नुभयो अथवा 3 दिन छुट्टी गर्नुभयो भने तपाईँको त्यहाँबाट पैसा कटौती गर्छ, काटिदिन्छ। यस्तो छ जागिरको नियम। तपाईँ त त्यहाँ उपस्थिति हुनै पर्यो, तपाईँले काम गर्नै पर्यो, तपाईँको कति घन्टाको ड्युटी छ त्यो ड्युटी पुरा गर्नै पर्यो क्या जागिरमा। तर पैसा कहिले पाउँछ? एक महिना पुरा भएपछि पाउँछ। अब त्यसमा एक महिनाको भित्रमा तपाईँले छुट्टी गर्नुभयो अथवा तपाईँ बिमारी पर्नुभयो, तपाईँ एक्टिभ हुनुहुन्छ तपाईँको पैसा आयो, तपाईँ एक्टिभ हुनुहुन्न तपाईँको पैसा आउँदैन। जागिरको मतलब त्यो हो क्या, एक्टिभ इन्कम भन्छ क्या त्यसलाई, जसमा तपाईँ उपस्थिति हुनै पर्यो, काम गर्नै पर्यो, तपाईँले समय दिनै पर्यो त्यहाँनिर, त्यसलाई भन्छ एक्टिभ इन्कम। र अर्को अब यति त बुझ्नुभयो नि, जागिरको विषयमा बुझ्नुभयो नि, एक्टिभ इन्कम भनेर बुझ्नुभयो होइन। धेरै मान्छेहरूले बुझिसकेको कुरा छ र पनि मजबुरीको कारणले, बाध्यताको कारणले त्यसलाई गरिराख्नु परेको छ। किन त? किनभने अरू हामीले अवसर नपाएर अथवा अवसरको लागि हामी तत्पर नभएर, तयार नभएर, नसिकेर, नबुझेर, नजानेर हो कि। तर आज म तपाईँहरूलाई बिल्कुलै तपाईँलाई एकदमै राम्रो जानकारी दिन्छु र तपाईँले यति आरामसँगले, यति ढुक्कसँगले त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ र त्यसबाट सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईँ सोच्न पनि सक्नुहुन्छ, जसको नाम हो डिएक्सन। लोगो देखिराख्नु भएको छ, लोगो हेर्नुहोस् न कति उत्कृष्ट लोगो छ डिएक्सनको। हेर्नुहोस् त, रातो, हरियो, निलो। रातोको मतलब हुन्छ एउटा उदाउँदै गरेको सूर्य, पोजिटिभ थिङ्किङ भन्छ, सकारात्मक सोच। बिहानीको उज्यालो तपाईँको त्यो उदाउँदो सूर्यलाई हेर्दा तपाईँको सोच कस्तो हुन्छ त? डिएक्सनको कम्पनीको लोगोमा त्यो सबै छर्लङ्गै बनाइदिएको छ। त्यस्तै अर्को हरियो छ। हरियो भनेको एउटा वनस्पति, वनस्पति भनेको कस्तो त? एउटा वृद्धि र विकास हो, एउटा विकास, एउटा ग्रोथको सङ्केत जनाउँछ त्यसले। र अर्को मुनिको त्यो धर्का देख्नुहुँदैछ, निलो धर्का। त्यो निलो धर्का भनेको चाहिँ एउटा के भन्छ त्यसलाई, होरिजोन्टल के, एउटा सतह हो, एउटा समुद्री सतह हो। समुद्रको सतह बराबर हुन्छ क्या, तर त्यहाँभित्र कति धेरै कुराहरू अटेको हुन्छ। त्यही हो, यो डिएक्सन कम्पनीले पनि सबैलाई बराबरी व्यवहार गर्छ, सबैजनाको लागि यो डिएक्सन हो। किनभने यो एउटा पब्लिक कम्पनी हो, यो एउटा वर्ल्ड वाइड कम्पनी हो र यसको भिजनै छ त वान वर्ल्ड वान मार्केट भन्ने एउटा भिजनै छ कि डिएक्सनको। तपाईँले यो विषयमा अब मैले सम्पूर्ण कुराहरू तपाईँलाई बताउनुभन्दा पनि तपाईँ आफै गुगल गरेर अथवा युट्युब गरेर चाहिँ हेर्न पनि सक्नुहुन्छ।
र मैले छोटकरीमा तपाईँहरूलाई यसमा के छ, जागिर र डिएक्सनमा के फरक छ त्यो कुराहरू बताउन गइरहेको छु है। डिएक्सन भनेको एउटा ग्लोबल कम्पनी हो है। तपाईँले जब गर्ने पनि कुनै एउटा कम्पनी हो, तर त्यो भनेको एउटा कम्पनी हो, बस कम्पनी मात्रै हो। तर यो भनेको एउटा ग्लोबल कम्पनी र यसलाई अर्को पब्लिक कम्पनी पनि भन्छ है, पब्लिक कम्पनी। डिएक्सन भनेको एउटा ग्लोबल कम्पनी हो, पब्लिक कम्पनी हो क्या। यो सर्वसाधारणको लागि, यो एउटा राष्ट्रको लागि, एउटा संसारको लागि चाहिँ बनाइएको कम्पनी हो, जसमा विभिन्न प्रकारका प्रोडक्टहरू उत्पादन गरिन्छ है। प्रोडक्ट नर्मल रूपमा भन्नुपर्दाखेरि एउटा health supplement, health food supplement चाहिँ यो कम्पनीले उत्पादन गरेको हो। यो त भयो एउटा कम्पनीको एउटा प्रोडक्टको विषय होइन। तर हामी त परदेशमा छौँ अथवा हामी त पैसा कमाउन चाहन्छौँ होइन, हामी त उन्नति प्रगति गर्न चाहन्छौँ, हामी त धनी बन्न चाहन्छौँ अथवा आफ्नो सपना पुरा गर्न चाहन्छौँ नि। त्यसको लागि डिएक्सनमा जस्तो बेस्ट सिस्टम दुनियाँमा कहीँ पनि छैन। अर्को भनेको डिएक्सनमा सबैभन्दा ठुलो कुरा, जति जति यता मैले भनेको छु त्यो कुरा हेरौँ है, एजुकेसन। एजुकेसन भए नि हुन्छ, नभए नि हुन्छ। भन्नुको अर्थ बुझ्नुभयो? डिएक्सनमा भनेको चाहिँ तपाईँ पढाइ अथवा तपाईँको एजुकेसन क्वालिफिकेसन केही पनि खोज्दैन। यदि तपाईँसँग राम्रो क्वालिफिकेसन छ, तपाईँसँग एजुकेसन सिस्टम चाहिँ तपाईँले राम्रोसँगले बनाउनु भएको छ, आफ्नो क्वालिफिकेसन चाहिँ तपाईँले राम्रो पुऱ्याउनु भएको छ भने एकदमै राम्रो कुरा। तर यदि तपाईँसँग क्वालिफिकेसन छैन होइन, तपाईँ 5 क्लास मात्र पढ्नु भएको छ अथवा 8 क्लास मात्र पढ्नु भएको छ अथवा पढ्नु नै भएको छैन भने पनि त्यसमा कुनै फरक पर्दैन। तपाईँलाई डिएक्सन कम्पनीले कहिले पनि रोक्दैन। तपाईँ पढाइसँग त डिएक्सन कम्पनीको कुनै सरकारै छैन, किनभने डिएक्सन एउटा पब्लिक कम्पनी हो, एउटा इन्टरनेसनल पुरै वर्ल्ड वाइड कम्पनी हो र यसको सतह भनेको बराबरी छ क्या, सबैको लागि हो। त्यसैले पढाइ चाहिँदैन। अर्को कुरा समय। डिएक्सनलाई तपाईँले समय दिनु पर्दैन, डिएक्सनलाई तपाईँले समय दिनु पर्दैन, तर डिएक्सनले तपाईँलाई समय दिन्छ क्या। त्यो भन्नुको अर्थ के भने तपाईँ ड्युटी जाँदै गर्दा होइन, तपाईँ ड्युटी जाँदै गर्दा पनि डिएक्सन गर्न सक्नुहुन्छ, तपाईँ घरमा बस्दै गर्दा पनि ड्युटी गर्न सक्नुहुन्छ, कसैसँग कुरा गर्दै गर्दा पनि डिएक्सन गर्न सक्नुहुन्छ। किनभने डिएक्सनको के भन्नुहुन्छ भने यो कफी हो क्या डिएक्सन। तपाईँ कफी खाँदै गफ गर्दै गर्दै हुनुहुन्छ भने तपाईँले डिएक्सन गरिराख्नु भएको छ। अर्को यो मसाज ओइल, अब तपाईँ घरमा बसेर मसाज गर्दै होइन, आनन्द मानेर तपाईँले त्यो मसाज गर्दै तपाईँ आनन्दले सुतिराख्नु भएको छ भने पनि तपाईँले डिएक्सन गर्दै हुनुहुन्छ। अब तपाईँले फोनमा कुरा गर्दै गर्दाखेरि मैले त डिएक्सनको कफी खाएँ, ग्यानोडर्मा कफी, लिन्जी कफी खाएँ भनेर तपाईँ चाहिँ कुरा गर्दै हुनुहुन्छ भने पनि तपाईँको डिएक्सन भइरहेको छ। यसको भन्नुको अर्थ के भने तपाईँले डिएक्सनलाई समय दिनै पर्दैन। तपाईँलाई कसैले यहाँ 8 घन्टा होइन, 10 घन्टा, 12 घन्टा आउनुपर्छ या गर्नुपर्छ भनेर कसैले पनि भन्दैन। बस वास्तवमा भन्नुपर्दाखेरि यही भएर पनि होला सायद धेरै मान्छेहरूले व्यवस्था गरेको, किनभने फ्रीको कुराहरू होइन, नर्मल मतलब अब हुन्छ नि जसरी पनि हुने कुराहरूलाई मान्छेले त्यति धेरै भ्यालु दिँदैन क्या। जुन कुराको पैसा परेको छ होइन, जुन कुरा चाहिँ एकदमै महँगो छ त्यो कुराको मात्र मान्छेले भ्यालु गर्छ। तर डिएक्सन सानोतिनो कम्पनी होइन, त्यो कुरा विचार गर्नुहोस्। र अर्को ठाउँ डिएक्सन गर्नको लागि तपाईँलाई कुनै पनि एउटा व्यवस्थित ठाउँ चाहिँदैन। तपाईँ जहाँबाट पनि गर्न सक्नुहुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ, नेपालबाट गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, विदेशबाट गर्न सक्नुहुन्छ। तपाईँ जहाँ हुन्छ त्यहीँबाट गर्न सक्नुहुन्छ। किनभने अहिले डिएक्सन भनेको one world one market system एकदमै बृहत रूपमा चाहिँ यो फैलिसकेको छ। पुरै विश्वको 200 वटा भन्दा बढी कन्ट्रीमा चाहिँ यो पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट गर्न सक्नुहुन्छ। ठाउँ पनि तपाईँलाई एउटा व्यवस्थित ठाउँ चाहिएन, कुनै अफिस खोलेर बस्नु परेन, कुनै कम्पनी खोलेर बस्नु परेन तपाईँले, है। अनि कम्पनी जस्तै अब जागिर गर्नलाई कम्पनी चाहिन्थ्यो नि त, तर डिएक्सन गर्नलाई डिएक्सन एउटा ग्लोबल कम्पनी हो। तपाईँ अरू जुनसुकै कम्पनीमा काम गरे पनि तपाईँले डिएक्सन गर्न सक्नुहुन्छ। जस्तै तपाईँको अब कतारमा तपाईँ आउनुहुन्छ अथवा तपाईँ होइन दुबईमा जानुहुन्छ अथवा मलेसियामा जानुहुन्छ भने तपाईँ एउटा कम्पनीमा जानुभएको छ सेक्युरिटी गार्डमा, फेरि तपाईँ अर्को कम्पनीमा पनि गएर काम गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तर डिएक्सन त्यस्तो खालको होइन कि तपाईँ जुनसुकै कम्पनीमा काम गर्नुहोस्, जेसुकै बिजनेस गर्नुहोस्, तर पनि तपाईँ डिएक्सन गर्न सक्नुहुन्छ। किनभने डिएक्सन भनेको पब्लिक कम्पनी हो। र अर्को कुरा यसमा जस्तै अब तपाईँले डिएक्सन गर्दै गर्दाखेरि के छ त यसको चाहिँ, यसमा बोस होला कि होइन, म्यानेजर होला कि होइन, सुपरभाइजर होला कि भन्नु होला। डिएक्सनमा सबै तपाईँ आफै हो क्या, तपाईँ आफै। डिएक्सन कम्पनीमा तपाईँ जब जोडिनुभयो, डिएक्सन गर्नुलाई तपाईँ सुरु गरिसक्नुभयो भने सबै तपाईँ आफै हो। बोस पनि तपाईँ, म्यानेजर पनि तपाईँ, सुपरभाइजर पनि तपाईँ, लेबर पनि तपाईँ, ग्राहक पनि तपाईँ, सेलर पनि तपाईँ, होलसेलर पनि सबै तपाईँ क्या। यसमा कुनै बिचौली छैन, कोही छैन, तपाईँको बोस पनि छैन, म्यानेजर पनि छैन, तपाईँ आफै मालिक हो, आफै बोस हो, तपाईँ आफै सबै थोक हो। हेर्नु त कति फरक छ। अनि अर्को कुरा, मैले यता जबमा एक्टिभ इन्कमको कुरा गरेको थिएँ नि, यसमा भनेको चाहिँ तपाईँको प्यासिभ इन्कम हुन्छ क्या। यसलाई भन्छ प्यासिभ इन्कम। के हो त प्यासिभ इन्कम भनेको? प्यासिभ इन्कम भनेको तपाईँले काम नगर्दा पनि आउने इन्कमलाई प्यासिभ इन्कम भनिन्छ क्या। जागिर होइन नि त डिएक्सन भनेको। डिएक्सन भनेको त तपाईँको फ्रिडम लाइफ बनाउने एउटा कम्पनी हो, एउटा ग्लोबल कम्पनी हो। तपाईँले काम नगर्दा पनि तपाईँको पैसा आउँछ भन्दाखेरि तपाईँलाई अचम्म लाग्यो होला, कस्तो के होला है यो काम नगर्दा पनि पैसा आउने। जस्तै अब उदाहरणको लागि एउटा युट्युबको कुरा गरौँ न। युट्युबमा आजभन्दा 10 वर्ष अगाडि हालेको भिडियो अथवा फिल्मले पैसा आज पनि कमाइरहेको छ, मान्छे सुतिरहेको छ, खेलिरहेको छ, इन्जोय गरिरहेको छ, तर त्यो युट्युबबाट पैसा आइरहेको छ। त्योभन्दा पनि धेरै सयौँ गुणा राम्रो सिस्टम डिएक्सनमा पनि छ। तपाईँले आज गरेको मेहनत, तपाईँले 2 वर्ष अथवा 1 वर्ष गरेको मेहनत तपाईँको आउने जिन्दगीभरि तपाईँको 7 पुस्तासम्म पनि त्यो मेहनतको फल पाउने सिस्टम छ यसमा। तर बुझ्नको लागि तपाईँ रेडी हुनु पर्यो क्या। Are you ready? तर तपाईँ रेडी भए पनि म यति बेला चाहिँ तपाईँलाई बताउनलाई रेडी छुइनँ, किनभने भिडियो अत्यन्तै लामो भइसकेको छ होइन। फेरि नेक्स्ट टाइम तपाईँलाई म यसको विषयमा सम्पूर्ण कुराहरू बताउने नै छु। आज यति अलिकति कुराहरू मैले तपाईँहरूलाई बताएँ होइन। यसरी नै तपाईँ अब यसको नेक्स्ट पार्ट पनि चाहनुहुन्छ भने कमेन्ट गर्नु होइन, र मेरो च्यानललाई सब्सक्राइब गर्नु होइन, सेयर गर्नु, लाइक गर्नु होइन। त्यसपछि हामी सँगै मिलेर केही गरौँ होइन। तपाईँ हामी भनेको साथी हो, एउटा दाजुभाइ हो, एउटा होइन सम्बन्ध हामी कायम गरौँ, अगाडि बढौँ होइन। यति भन्दै मेरो आजको यो टपिक चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्कार।
Wish you all the best.